उठाइयो है, उठाइयो उठाइयो।
त्यहाँ बस्नेहरूले उता फर्केर बस्ने।
अचार, रुख टमाटरको अचार पनि रेडी भइसकेको छ।
हो यसरी चाहिँ खाने हो क्या। एमएमएम कडा छ।
सक्छु कि क्या हो? यसरी हो नि त ल्याम मार्ने।
हामीले सिस्नो टिपिसक्यौँ।
कहाँ त्यो घाँटीमा लाउने त यार साथी?
सिस्नो टिप्ने साधन चाहिँ यो।
योभन्दा त बरु तिमी नै राम्रो छ यार साथी।
हामीले अब सिस्नो टिपिसकियो।
जस्ट यार। अब हाम्रो टिम
अब हामी यसलाई बन्दोबस्त गर्नुपर्नेछ। निङ्गुरो पनि भेटिएछ है।
जानुपर्ने हुन्छ है।
निङ्गुरो त यति मात्रै भेटियो यार।
हो
सिस्नो अलिक हामीलाई चाहिएको सिस्नो हो होइन, सिस्नो भरपर्दो भेटिहाल्यो नि।
यहाँ आएर केन भैया
निस्किनु ल। ल बाटो त यस्तो छ। आमामा बाटो त के हो यार, गलियो।
गल्ली त जुगाइ।
दा भाइ गलियो। आ भाइ ल
एभ्री मुभमेन्ट होइन, एभ्री कन्टेन्टमा चाहिँ अब त्यो हो, ल्याउँदाखेरि चाहिँ अलिकति हाम्रो भाइलाई चाहिँ ल्याउनु चाहिँ यति समस्या हुन्छ क्या। त्यही भएर फर्स्ट एडमा चाहिँ हाम्रो यो मात्रै रहेछ, यो एउटा ब्यान्डेज मात्रै रहेछ। अनि अब उसको यहाँ घाउ भएछ नि त, त्यही भएर अब अलिकति भए पनि फर्स्ट एड दिएर नै अगाडि बढौँ भनेर।
ल,
ओके, यो सेफ्टी भयो।
दुइटै हातमा चोट लागेको थियो होइन, तर एउटामा चाहिँ नर्मल, एउटामा अलिक बढी लागेर।
कोही बात छैन, हात्तीको दाँत छैन।
को बात छैन, मुर्गीको दाँत छैन।
ल जाउँ,
ल ठिक छ, ल
ल त अब हिँडौँ त्यो
खडा
ल जाउँ
ऊ त्यहाँनिर चढ्नु तिमीहरू ल त्यसमा।
ल।
ल कन्डु आइज।
हामी चाहिँ अहिले यो 32 जुरे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र यो बाटो चाहिँ अत्यन्तै डेन्जर क्या। पहिले पल्लोपट्टिदेखि थियो, अहिले यतादेखि खोलेको रहेछ। म पहिले पल्लो बाटो चाहिँ हिँडेको थिएँ र आज फर्स्ट टाइम म यो बाटो आइरहेको छु र एक्स रोमियो बागजोडा टिमको साथमा चाहिँ। र यहाँ हामीलाई चाहिँ धेरै अलिकति गाह्रो भएको थियो क्या यो ठाउँमा। यहाँ अलिक तलतिर यस्तो उकालो छ, त्यही माथि गेरगेरे बाटो छ क्या, डबल आउनु गाह्रो भएको थियो। सो त्यसैले हामी चाहिँ सिङ्गल सिङ्गल आएको अनि हाम्रो पछाडि बस्ने साथीहरूलाई चाहिँ हामीले हिँडाएर ल्याएको छौँ। हेलो ल म आएँ। उता साथीहरू मलाई बोलाइसकेको छ होइन, साथीहरू उता पुगिसकेको छ। सो आजको भिडियो एकदम बबाल हुनेछ। के अब बाइक यहीँ राख्ने पऱ्यो किनकि तल बाटो अप्ठ्यारो छ अरे। म बोकिदिन्छु ल, पालो पालो गरौँ न ल। बोकियो अब यहाँदेखि हिँड्दै जानु पऱ्यो होइन त। हाम्रो दावा भाइ, हाम्रो दाइहरू अगाडि हुनुहुन्छ।
म त कहिले खाएको छैन काँचो,
अलैँची
तर धेरै खानु हुँदैन नि त्यो होइन, मासु होइन।
मार्छ मार्दैन मार्दैन। आमामामा।
ल होइन म त ल हामी लाग्नु है त, भरे आएर भेट्छौँ अब।
खायो, अलैँची हामीले अलैँची पनि खाइयो, चाखियो होइन दावा भाइ?
मैले अझै दुईवटा बोकेर पिस बोकेर हिँडेको छु होइन।
दुइटा
अब यहाँदेखि उँधो लाग्नुपर्ने हुन्छ। बबाल मजा आइरहेको छ।
ल ठिक छ।
हुन त पहिले मैले पनि खाएको हो अलैँची होइन। अब यसलाई केलाएर भट्टीमा सुकाउनु पर्ने हुन्छ होइन।
अलैँची चाखियो साथी। ल अब चाहिँ हामीले यो सिंहदेवीमा फलेको अलैँची पनि चाखियो। हेर्नुहोस् न गाइस, साह्रो पैसै पैसा छ क्या पहाडमा यार। ए सिस्नो इस्कुसको बोट यहीँ छ, इस्कुस पनि फलिरहेको छ, मुन्टो पनि बिक्ने, फल पनि बिक्ने। र मौसम चट्ट खुल्यो आज होइन। मौसम के खुलो खुलो पनि के भन्नु होइन, अहिले खुल्छ, अहिले बादल आउँछ, त्यही भएको कारणले अब हेरौँ। ल यो चाहिँ हामीले यो बाँस चाहिँ 32 जुरेबाट नै बोकेर ल्याएको। अब चाहिँ
तर चाहिँ यो 32 जुरे जति चाम्रो नि त्यति चाम्रो रहेछ क्या यो।
बाँस पनि ल बोट पऱ्यो नि त, सो त्यही भएर अब फाइनल्ली हामी आइपुगिसकेका छौँ।
सफा गरौँ। केडे दाउरा खोज त भाइ, उता रुखको झिझाहरूले
हामी चाहिँ अब दाउरा खोज्नुपर्ने हुन्छ होइन। दाउरा यहाँ छ त, बाहिर चाहिँ यहाँ छ दाउरा होइन। अब यस्तैहरू हो, अलिक छिटो बोल्ने भनेकै होइन। सो आज चाहिँ बब्बाल मरक हुनेछ होइन। दाउरा यहाँ तल छ, यो भाँचिन्छ पक्कै पनि, भाँचिसक्यो। ए दाउरा पनि ल्याइसकेका छौँ र चुलो पनि रेडी भइसकेको छ। र अब चाहिँ हाम्रो दाइले यहाँ ड्रोन सट हान्नलाई एकदम ड्रोन सेट गर्दै हुनुहुन्छ। अब चाहिँ अघि हामीले टिपेको सिस्नो अब यो केलाउनु पर्ने हुन्छ। सो हाम्रो साथीले केलाउँदै हुनुहुन्छ। ल आगो बालियो। ल यो चाहिँ कोदोको पिठो है, अर्ग्यानिक। अनि यहाँ रुख टमाटर, खोर्सानी, डोल्ले, लाम्चे होइन, यो के हो, यो वाजिना छ है। अनि यहाँ खोर्सानी, सबै कुरा हामीले रेडी तलदेखि नै बोकेर आएको छौँ। अब यसलाई चाहिँ पकाएर खानुपर्ने हुन्छ। सो यो चाहिँ टक्क सिस्नुको फुल, यो अत्याधिक मिठो हुन्छ र तपाईँहरूले धेरैले पक्कै नै खानुभएको होला। र सिस्नो चाहिँ यसरी केलाउँदै हुनुहुन्छ हाम्रो साथीले। हामीले एकदम पोलिरहेछौँ।
यो झिझा झिझीहरू हाल न।
त्यस्तै खोज्नुपर्ने भयो। अब चाहिँ आज चाहिँ हामी यस्तो दामी ठाउँमा आएको छौँ है। यता पनि डाँडा, बिचमा तल खोला छ, वरिपरि डाँडै डाँडा। हामी पनि एउटा उच्च उच्च डाँडामा छौँ र यहाँदेखि तल एकदमै राम्रो राम्रो सिनहरू देख्न सकिन्छ। र आज हाम्रो टिम, म चाहिँ आज चाहिँ एक्स रोमियो बागजोडाको टिमसँग चाहिँ म यो ठाउँमा आएको छु र मलाई यहाँ आउने अवसर मिलाइदिनु भएकोमा हाम्रो एक्स रोमियो बागजोडाका हाम्रो क्याप्टेन हुनुहुन्छ रमेश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हुनुहुन्छ हाम्रो दावा done.
Thank you so much, thank you everyone.
के छ
तपाईँहरूको माया सपोर्टले गर्दाखेरि हामी यहाँसम्म आइसकेको छौँ है। यो ठाउँमा आउँदाखेरि चाहिँ यति राम्रो भ्यू छ कि यो चाहिँ स्पेसली हजुरहरूको लागि हो होइन, यो हजुरहरूकै लागि भनेर हामी यो ठाउँमा आएको हो।
हामीलाई आउन निकै है, अरू ठाउँमा त सजिलै थियो, त्यही 32 जुरेमा थोरै चाहिँ अलिकति समस्या थियो होइन। पक्कै तपाईँहरूले धेरै हिँड्नुभएको छ भने पक्कै थाहा छँदैछ त्यो बाटो कस्तो छ भनेर। प्रायः यस्तो यस्तो डल्लो डल्लो त्यो गिटी स्टाइलको ढुङ्गाहरू छ। सो त्यहाँ चाहिँ अलिक दावा भाइलाई अलिक गाह्रो भएको थियो। अरू ठाउँमा त हामीले सहजै आइपुगेका छौँ र हामी हाम्रो गन्तव्य स्थानमा आइपुगेका छौँ। र अब हामीहरू यहाँ अब अघि पनि भनेको छु, एउटै कुरा बारम्बार भन्दाखेरि अलिक नमिठो हुनसक्छ होइन।
नरमाइलो हुनसक्छ,
चिनी पनि धेरै खाइयो भने तितो हुन्छ अरे। सो त्यसैले मैले अघि भनिसकेको छु।
अमृत पनि धेरै पियो भने विष हुन्छ भनेर होइन, त्यही हो।
सो पक्कै नै पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, पछाडि हाम्रो कामहरू भइरहेछ। अब पुरा भिडियो हेर्नु होला, हाम्रो के कस्तो काम आज, के दिनभरिको गतिविधि के कस्तो हुन्छ, कृपया पुरा भिडियो हेर्नु होला है त। एकै लेभलको रहेछ त हो
यो चैतोको बाठा
सबै। ए
झार्नुको लागि चाहिँ हामीले चाहिँ हुन्छ नि अलिकति भए पनि पिठो लगाएर चाहिँ सट्ट घोल्नुपर्ने हुन्छ। एउटा चिम्टा दे त करिया। यो अझै पिठो हाल्नुपर्छ राजा। त्यो बनाएर उयो गर्ने है।
ल अब यहाँ पानी पनि उम्लिसक्यो।
रेडी भयो चाहिँ अब हामीले पकाउनु पर्ने हुन्छ है। ल अर्ग्यानिक अर्ग्यानिक तरिकाको पकाउनु पर्ने हुन्छ। अनि यहाँदेखि पकाउँछौँ हामी। अनि यहाँ दाजुहरू पनि आउनुभएको छ यहाँनिर। अनि नानीहरू बिचरा है आइरहेछ मम्मी भन्दै है।
बत्तिस त छैन नि त चेनहरू, र पनि त्यो केही भएकोहरू छ हो।
होइन त्यहाँ तर्साउँदो रहेछ।
यो कर्सी यो टापु, त्यसपछि यो भिर हो,
यो कुहिरे भिर हो यो।
भिर भन्छ। त्यहाँदेखि तल त्यो खोला देखेको अडरे भन्छ, यो मलिबासे भन्छ, यो बतासे भन्छ।
मलिबासी कुन हो?
मलिबासे त्यो तल्लो पारी है मुनिको
ए यो टाढो हो, यो मुनि? ए
यो बतासे भन्छ। फाइबा तपाईँको त्यो पारी रोड भएको फाइबा हो।
यो पारी। ए ए
यो 3 नम्बर हो, अलि माथि 4 नम्बर हुन्छ।
हजुर।
त्यहाँदेखि हुँदै हुँदै यो पुल छ नि
यो केराबारी हो कि लेटाङ हो?
केराबारी, केराबारी दुई हाम्रो बस।
ए तपाईँको केराबारी 2।
तपाईँको यो पारी पितलुम्बा भन्छ, त्यो कुहिरो लागेको
पिलुङबा। ए ए ए
पितलुम्बा।
यस्तो गर्दा पनि हुने रहेछ नि त। के अब यो यसलाई लगाइदिउँ है?
लगाइदिनु।
ल सबै कुटौँ हुन्छ?
हुन्छ हुन्छ, यति नै।
त्यो अहिले फेरि टोकेर पनि खानुपर्ने हुन्छ कि।
खुर्सानी पर्दैन, बबाल भयो है।
ल त हो साथीहरू, फाइनली पाक्यो।
ए ल अब हाम्रो सिस्नो पाकिसक्यो,
त्यहाँ राखौँ, त्यहाँ टाढा नराखौँ, यता यता।
पल्टिने सम्भावना हुन्छ ल, यहाँ राखिदिएँ है।
ल ओके,
ल अब हाम्रो पानी तताउनु पर्ने हो कि ढिँडो बसाउनु पर्ने हो?
अब पानी तताउँ यहाँ।
पानी तताउनु
यहाँनिर टाक्कसँग ढिलो बस्छ अब।
ल। यस्तो गरौँ होला, आगो यो कोइलाले पनि बल्नु दिएन जस्तो लाग्यो है,
कोइला निकाल्नु, धेर ननिकाल्नु त फेरि।
डन्नै छ क्या। ल अब चाहिँ हाम्रो चाहिँ यो ढेँडोको लागि पानी बस्दैछ।
मलाई पो साह्रो छ हौ जिन्दगीमा त। ल कुरा गर्दै गर्नु ल।
सो यहाँ छ अगुवारी खुर्सानी, कागती छ होइन।
म डाँडा तानेर ए सुन्नु, म डाँडा तानेर आउँछु
होइन अघि
अब हामीले सिस्नो चाहिँ पकाइसक्यौँ।
यहाँबाट।
यहाँ छ रुख टमाटर पनि हामीले पोलेर एकदम रेडी बनाएको छौँ। अब अचार बनाउनु पर्ने।
यति हुन्छ नि
ल ल अब चाहिँ हाम्रो ढेँडो पकाउने काम सुरु भयो।
हावाले पनि गिदी गर्दैछ।
हावाले केही गर्दैन, यसलाई हल्का अब दिने हो। दाबीले चाहिँ ठिक पार्नुपर्छ। दाबीले चाहिँ कहाँ छ
डल्ला डल्ला पो हुन्छ त होइन,
डल्ला पर्छ अलिक ठिक्क। आज चाहिँ यस्तो गर्नुपर्छ भाइ, गिलो गिलो टाइपको खानुपर्छ आज है।
ओके छ त।
त्यो चाम्रो अलिकति मजा आएन, गिलो गिलो टाइपको चाहिँ मजाले त्यो सुपसँग चाहिँ
बबाल बन्दैछ।
यस्तरी मोल्नुपर्छ होइन त। ओइ त्यो चिल छ कि के भन्छ यसलाई, यसलाई चाहिँ हटाउनु पर्छ होइन त। अनि मजाले पाकेर चाहिँ कर परेन हौ यहाँ त। लु तिमीले गर त, यहाँ कर परेन।
यो देखेको चाहिँ 32 जुरे डाँडा है।
नराम्री डाँडा पो सुतेको।
आज चाहिँ म एक्स रोमियो बागजोडा टिमसँग चाहिँ म यतिखेर छु र आज चाहिँ म रमेश दाईले मलाई ड्युटी दिनुभएको छ। अचार चाहिँ मैले स्पेसल बनाउनु पर्नेछ र सिस्नो र ढेँडो चाहिँ हाम्रो साथीले बबाल बनाइसकेको छ र अब चाहिँ हामी रुख टमाटरको अचार बनाउँदैछौँ र यो बनाइसकेपछि हामी खानेछौँ र आजको दिन चाहिँ मेरो एक्स रोमियो बागजोडा टिमसँग बित्नेछ र पक्कै पनि तपाईँलाई थाहा छँदैछ हाम्रो दाइहरूले कस्तो खालको भिडियो बनाउनुहुन्छ भनेर। कृपया हाम्रो दाइहरूलाई पनि एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिरहनु भएको छ, अझै योभन्दा धेरै सपोर्ट गर्नु होला भन्न चाहन्छु। हाम्रो चाहिँ फेरि अर्ग्यानिक थाल रहेको छ, यो हामी चाहिँ यसमै खान्छौँ।
ए पहिलो
अचार, रुख टमाटरको अचार पनि रेडी भइसकेको छ र साथीहरूले यता पानी भर्दै हुनुहुन्छ। हो
आज झन् तपाईँ आउनुभएको छ, त्यसको लागि त झन् हाम्रो स्पेसली भइगयो होइन।
हजुर हजुर।
त्यही हो।
अनि भिडियो कतिको बन्दैछ?
भिडियो बन्दैछ। अब अरू बेला त अस्ति मोबाइल बिग्रेको थियो, त्यो भएर पनि अलिक समस्या आएको थियो होइन।
ए तपाईँको मोबाइल बनिसक्यो?
हजुर
ल दावा डनको पनि मोबाइल पनि बनिसकेको छ। अब भिडियो बबाल आउँछ होइन, ढिलो आउँछ तर कडा आउँछ, जे हुन्छ राम्रोको लागि हुन्छ है।
हजुर आउँछ। हजुर हजुर हजुर।
ल अब हाम्रो दाई रमेश दाई हुनुहुन्छ, उहाँ भिडियो बनाउँदै हुनुहुन्छ। अब यस्तै छ, जे होस् आज रमाइलो भइरहेछ हामी मोरङको एकदम यो केराबारी भन्ने ठाउँमा, त्यो पनि एकदम दामी ठाउँ।
नेपाल आउनु सक्नुहुन्छ, फेरि आफ्नो जङ्गल हेर्नु नबिर्सिनु होला।
ल अब चाहिँ हाम्रो खाना सब रेडी भइसकेको छ।
कतिवटा छ हामी छजना, 1 3 4 5 6 टोटल छजना।
होइन देख्नु त पाइँदैन, बाध्य भएर
सामान प्याक हुँदैछ यहाँ चाहिँ।
अब हाम्रो यो युज भइसकेको सामान होइन, युज भएर उब्रेको सामानहरू प्याक हुँदैछ।
अनि हाम्रो यो इन्डियन फुड हाम्रो नानाको लागि पनि यो एडभेन्चर स्पेसली हो।
ल हाम्रो सामानहरू चाहिँ यसरी छ, ब्यागहरू, अचार, स्पेसल अचार
अनि यो सिस्नो र ढेँडो पनि हाम्रो नानाको लागि स्पेसली गिफ्ट हामी खाएर देखाउनेछौँ है।
रेडी भइसक्यो। पानी चाहिँ अलिक कम होला जस्तो छ है आज। ल
कोकोलाई यता ल्याउनु पर्यो,
छवटा मात्र हो।
के त है, यसलाई यो त तातो हुन्छ होला नि,
कतिवटा छ
ल्याउ पर्यो। पानी भनौँ न, यो ढिँडो यो गरेर ल्याउट गरेर हाल जस्तै भएन। आज चाहिँ दुईजना दाजुभाइ भएर चाहिँ भोलिन्टियर अरे क्या। आमामा। अब फेरि नेक्स्ट टाइम आयो भने चाहिँ कुक चाहिँ कसलाई बनाउने अरे केटाहरू?
कुक
खगाइदिनु हुन्छ कि हुँदैन?
हुन्छ नि।
म बनाइहाल्छु।
ल दामी, कमान गाइस, कमान कमान कमान, छिटो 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 छिटो, भोक लागिसक्यो।
रेडी, ल उठाऊँ है, लाज किन बाबा, ल उठाऊँ उठाऊँ,
रेडी गो। ल
म त यहीँ पो बस्छु,
उठाइयो है, उठाइयो उठाइयो,
हो त्यहाँ बस्ने हो क्या, उता फर्केर बस्ने हो क्या।
ल उठाइयो है साथी हो।
They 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 दावालाई they.
अब अलिक मजाको ठाउँमा बसौँ होइन,
यता पो हुन्छ त, कहाँ अलग्गै बस्नु पाइँदैन नि, यता यता
होइन टक्क टक्क म ठाउँ हेर्दैछु मजाले।
लु वरिपरि बस त्यहाँनिर।
ल मैले घुम्दा घुम्दै ठाउँ भेटिसकेँ। सिस्नो यहाँ छ, ढेँडो यहाँ छ।
ओह्रालो भयो
हामीले अब सबले सुरुवात गरिसक्यौँ।
ल, यता फर्की केटी, यता फर्की त। हो त्यो बस बस न, तिमी पनि बस त।
ल सो
ल लाइनमा बस त।
टक्क यस्तो गर्ने, टक्क यस्तो गर्ने, अनि
त्यही माथि बस्नुपर्छ दाजु।
म पो छिटो खाइसक्छु कि क्या हो। यसरी हो नि त ल्याम मार्ने।
लाग्यो आजको हाम्रो परिकार।
एकदम तपाईँले बनाएको अचार एकदम राम्रो छ। सिस्नो ढेँडो त झन् मेरो लागि एकदम फेभरेट हो।
ओहो र सरी यार,
अनि झ्याप्प यसो गर्ने।
स्रुप स्रुप हान्ने।
मेरो नुन हाल्नु पऱ्यो।
हालेको नि घोल्ने नि।
ल
हामीलाई ढिलो पुगेको
दावा भाइ, रमेश दाई कस्तो लागिरहेछ तपाईँलाई?
ए धावल जाने।
तिमीलाई चाहिँ कस्तो लाग्यो भन न? हामी त त्यस्तै हो, हामी त यस्तै हो, हामी नै हुन्छ नि, हाम्रो जहिले पनि डिसहरू त है।
मलाई त एकदम स्वाद हो। ल बबाल छ।
ल हुन्छ नि, अलिकति खोराकी अलिकति धेरै चाहिन्छ नि त साथीलाई। आमा उसको दामी दामी लसुन परेछ नि त हो। ल लास्टमा अलिकति आन्द्रा अलिकति ससेट जस्तो छ नि त उसको, त्यही भएर उसलाई अलिक धेरै चाहिन्छ।
होइन होइन, ढेँडो चाहिँ मलाई फेभरेटै लाग्छ।
अगाएन होला नि त, अगाएन होला नि त। ए हान्दैन नि त हरियोवाला ढिँडो लु त, त्यो हो नि त। हो यसरी चाहिँ खाने हो क्या। आमामामा कडा छ। वाउ वा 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 वाउ, यो सबै खामै केटा हो, यो सबै सारेर खानुपर्छ है।
दाइ लास्टमा तपाईँले नपाउनु होला नि फेरि।
खुर्सानी पिरो भयो, सिस्नो सुप फाइनल्ली। ल अब चाहिँ हामी फाइनल्ली खाइसकेर अब हामी सामानहरू थन्को लाउँदैछौँ। टन्नै भयो यार, धेरै वर्षपछि आज ढेँडो र सुस्ना खाइयो, त्यो पनि यस्तो राम्रो ठाउँमा आएर खाइयो नि। पक्कै तपाईँले देख्न सक्नुहुन्छ यता।
पानी दिनु त दाजु,
अनि 32 जुरे डाँडा ऊ माथि छ। अघि चाहिँ एकछिन खुलेको थियो तर अहिले फेरि छोपिहाल्यो बादलले होइन।
गर्नु है ठुलो किन हात धुनु हौ?
सो यता हामीले टाङ्गो तल देख्न सकिन्छ। सो यो विभिन्न पूर्वका विभिन्न नाम चलेको सहरहरू देख्न सकिन्छ।
मेरो त खोर्सानी मजाले गर्दैन पानी नानीहरू
र अब चाहिँ आजको हाम्रो भिडियो यस्तै भयो होइन।
तिनीहरू त यहीँ घर पानी नलाग्नु टिका पनि भ्याएन।
तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सो दाईहरू हुनुहुन्छ, दाई हुनुहुन्छ ल। सो फाइनल्ली हामी चाहिँ अब यहाँ आएर पकाएर खाएर पनि अब हामी चाहिँ फर्किन आँटेको। र जति पनि जनाले मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी फेरि भेट्नेछौँ। र आज मैले अघिदेखि भनिरहेको छु, म चाहिँ आज एक्स रोमियो बागजोडाको टिमको साथमा छु होइन गाइज।
हो
हाम्रो क्याप्टेन हुनुहुन्छ हाम्रो दाई रमेश दाई हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
कमेन्ट हान्नु होला है गाइस है, कसरी चाहिँ एक समय बागबाट स्ट्रगल गर्दछ र कसरी चाहिँ अब भिडियो बनाउँदो रहेछ भनेर टोटल्ली भाइले लगिसकेको छ है हाम्रो, त्यो हेरेर इन्जोय गर्नु होला।
दाईहरूले कसरी भिडियो बनाउनु हुँदो रहेछ भन्ने कुरा आज म तपाईँ सुरुदेखि अन्तिमसम्मको भिडियो मैले बनाएको छु। पक्कै पनि कृपया तपाईँहरूलाई हेरिसक्नुभयो होला र आगामी दिनहरू पनि यसरी नै माया गर्नुहोला भन्दै आजलाई बाई बाई। र अर्को video कहाँ हुन्छ चाँडै आउनेछ, हो कि होइन?
Bye bye.
आउँछ है त ल।